धेरै दुःखका कुरा छन्, साथीहरूलाई भन्न सजिलो छ। अब यहाँ अघि हाम्रो एक नम्बर वडाका हाम्रो वडा अध्यक्ष अमरबहादुर शाहले भन्यो, अब यो पहिले आएको लिस्ट अलग, पछि आएको लिस्ट अलग र अहिले निर्वाचन कमिटीले ल्याएको लिस्ट अलग। त्यो हामीले यहाँबाट कम्प्युटर टाइप गरेर यहाँ सबैका नाउँ पठाएका हौँ। जति जति तपाईँहरूले यहाँबाट फाइलिङ गरेर पठाउनु भयो त्यो सबै हामीले केन्द्रमा पठाएका छौँ। त अब यो केन्द्रको लापरवाही, केन्द्रको गैर जिम्मेवारपनले गर्दाखेरि आज मैले हजार किसिमका कुरा सुन्नु पर्यो, अर्का साथीले अर्को कुरा सुन्नु पर्यो, त्यस्तो विडम्बना भइरहेको छ। भोलि हाम्रो बुथ कमिटीको छनौट हुँदैछ, अहिलेसम्म क्रियाशील सदस्यका नाम आएका छैन। अझ त्यो पनि बुझ्नुहोस्, अहिलेसम्म आएको छैन। मैले जुन वडामा विवाद छ, जुन वडामा जस्तै हाम्रो यहाँ के वडामा जस्तै बाबुलामा एकजना हेमा गुम्बाको, हुमबाट तर्कराज भण्डारीको, त्यस्तै रिडुङ्गरमा केहीजनाका छन्, मेल्लेकमा 5 जनाका छन्, उहाँ चौरपाटीमा सिउनीमा भरत शाहको नम्बर नाउँ छुटेको छ। यस्ता किसिमका विभिन्न जुन जुन वडामा छ त्यो वडामा यदि तपाईँहरू नाउँ संशोधन गरेर पठाउनु हुँदैन त्यहाँको वडा अधिवेशन रद्द हुन्छ भनेर मैले अघि धम्की मुख्य सचिवलाई निर्वाचन कमिटीका जाने मान्छेहरूलाई भनिसकेँ। मैले भनिसकेँ, मेरो झगडा छ कि रिसाएको उसले हुन्छ भनेर फोन राखेँ। अब अहिले पनि भर्खर त्यहाँदेखि हाम्रो सानो पूर्व मन्त्रीले चाहिँ भर्खर अहिले मुख्य सचिवसँग कुरा, अब आधा घन्टामा हुन्छ, अब एक घन्टामा हुन्छ भन्दा भन्दा यो 3 दिन 4 दिन चलिसक्यो। अब अहिलेसम्म कसैको पनि दुई नम्बर क्षेत्रमा पनि धेरै साथीहरूका नाम छुटेका छन्। यो सबै उनीहरूको गल्ती हो। हामीले तपाईँहरूले पठाएको फाइल जस्तै यहाँ मसावाडोमा पनि समस्या आएको छ। मसावाडोले जतिका 96 पुराना, 55 कि 56 नयाँ हालेका थिए, हामीले सबै हालेर पठाइदियौँ। अब त्यसमध्ये अब यहाँ पनि 3-4 जनाको नाउँ आएन। अब त्यो हाम्रो केही दोष छैन, तपाईँहरू बकाइदा हाम्रो कम्प्युटरमा अपडेट छ, जिल्ला कार्य समितिको कम्प्युटरमा अपडेट छ, एकजनाको नाउँ कसैको छुटाएको छैन। तथापि हामीले रिपोर्ट भएका जो पुराना नवीकरण गर्ने उन तिनका हामीलाई समयमा हामीलाई जसले खबर गर्यो हामीले केन्द्रमा यो सजाएर पठा भनेको छौँ। अझ मैले यतिसम्म पनि भनेको छु भने साथीहरू, तपाईँहरूको हाम्रा वडामा कुनै ठाउँमा वडामा विवाद छैन भनेपछि ती क्रियाशील कसै एक आठजना दुईजनाका आएका छैन भने त्यसलाई पुराना नम्बरलाई बहाल गरेर राखिदिनुहोस् तपाईँहरू, बुझ्नुभयो? पुराना नम्बरलाई जसको क्रियाशील जस्तै भरत शाहको उनको पुरानो छ, भरत शाहले त्यहाँ समावेश गरिदिँदा हुन्छ। अब यहाँ तर्कराज भण्डारीले समावेश गरिदिँदा हुन्छ भने त्यो के ठुलो इस्युको विषय होइन। अब यहाँ केन्द्रले जति यो गल्ती गर्ने केन्द्रले हाम्रा टाउकोमा दिशा गर्दासम्म गरिसक्यो। यो हामीलाई पुत्ता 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 यो साबुन सेम्पू हालेर पनि हामीले चाहिँ अझ सभा भएका छैन। यति दिगदार लागेको छ, यति चाहिँ यो क्रियाशील सदस्यको तपाईँहरूलाई त सबैलाई थाहा पनि हुनुपर्ने। एक वर्ष अगाडि अधिवेशन हुनुभन्दा वर्षको एक वर्ष अगाडि क्रियाशील सबैका हात हातमा परिसक्नुपर्छ। नियमले विधानले सबैले थाहा पाइसक्नुपर्छ मेरो नाउँ आयो कि आएन, मेरो नाउँ कहाँ छुट्यो क्या छुट्यो। अब यहाँ त भोलि हाम्रो त्यहाँ बुथ कमिटीको निर्वाचन हुनेवाला यहाँ अहिलेसम्म क्रियाशील आएका छैन, फाइनल लिस्ट आएको छैन। अब अहिले जो बन्दी खाममा हाम्रो निर्वाचन अधिकृत देवराज भट्टले ल्याएर आएका छन्, त्यो हामीले मैले पनि हेरेको छैन त्यसमा के के छ। यो कपी सबै हामीले वडाका जाने शिक्षक साथीहरूलाई वडा वडा पठाइदिएको छ हिजो। त्यो मैले हिजोदेखि उहाँ काम जिम्मा छोडिदिएँ, हिजोदेखि शिक्षक साथीले जिम्मा लिइसक्यो यो निर्वाचनको। उहाँ हामी बाहिर बसेको थियो, यो हाम्रो मेरो पनि थाहा छ। मेरै कोठामा मै बस्ने कोठामा उहाँ भित्रबाट निस्किन हाली। अब 200 250 विधान ल्याएका थिए, 1.5 200 250 निर्देशिका यो नियमावली थियो, 200 250 निर्देशिका थियो। पछि चाहिँ हामीले हेर्दाखेरि एक मैले पनि देख्नु भएन। अब शिक्षक साथीहरू सब लैगए। निर्देशिका भन्ने त के छ मलाई थाहा छैन। यो जो निर्वाचन समिति निर्देशिका छ त्यो मलाई पनि थाहा छैन। अब यो सबै साथीहरूले लैगए। अब पाएपछि त्यो कहीँ ब्याज ल्याउने पनि होइन। त्यो अब शिक्षक साथीहरू जस्ताले एकैजनाले 5 5 कपी लिएर अनि हुने कहाँबाट भयो त? अब के किन 100 रुपियाँ फोटो फोटो पाइयो। त्यस्तो हाम्रा साथीहरूलाई सबैलाई यस्तो अलिक गैर जिम्मेवार काम गर्छ क्या। पछि म कार्यक्रम सकेर हामी हलको कार्यक्रम सकेर म चाहिँ मेरो अफिसमा गएर त्यो हेर्छु त खालि ती क्रियाशीलको लिस्टका ब्यागा प्रत्येक गाउँपालिकाका अलग अलग बन्दी खाम छन्। अनि त्यो प्रमाणपत्र जो हामीलाई निर्वाचन विभागले दिने प्रमाणपत्रका लिस्ट छ, यो निर्देशिका विधान नियमावली केही छैन, एक कपी देख्न आँखा फुट्यो। त्यस्तो परिस्थिति छ साथीहरू। त्यसैले अझै पनि मैले भनेको छु, जस्तै मिलाइहाल्नुहोस्, मिलाउनुहोस्, त्यो केही ठुलो कुरा छैन। जस्तै 9 ठाउँमा दुईजना पुराना क्रियाशील छन्, छुटे पुराना छन्, त्यो पुरानालाई समावेश गरिदिनुहोस् तपाईँ, केही हुनेवाला छैन। अब एकजना जस्तो अब नामको कुरा आयो, नामको कुरा आयो, अब भन्यो अब बाबुका नाममा छोराको नाउँ, छोराको नाममा बाबुको नाउँ क्रियाशील त्यस्तो भएर आएको छ। अब यसमा सबै निराकरण के हो भनेपछि क्रियाशील नम्बर, जसको क्रियाशील नम्बर तपाईँहरूका कार्डमा छ, सबैभन्दा त्यो चाहिँ फर्मल भनेको त्यही मात्रै हो। नाम चाहिँ रामबहादुरको सट्टा श्यामबहादुर होस्, भनौँ कृष्णबहादुर होस्, जयबहादुर होस्, तपाईँको नम्बर जे छ त्यही नम्बरलाई भ्यालिड हुन्छ, त्यही नम्बर भ्यालिड हुन्छ, त्यही नम्बरमा तपाईँले भोलि तपाईँ छान्न पाउनुहुन्छ। तपाईँको त्यही नम्बर केन्द्रको वेबसाइटमा दर्पिण भएको छ। अब अहिले त यहाँ त त्यहाँ कति छन् लागेका ती एक रामका श्याम लेखिदिएका छन्। अब पहिलो लिस्टमा आएका नाउँ दोस्रो लिस्टमा, एक त अर्को सुनसिला गिरोह काठमाडौँ बसेको थियो, त्यो सुनसिला गिरोहले पनि धेरैका नाउँ टप्प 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 काटेर पठाइदिएका छन्। यो एक नम्बर क्षेत्रमा त्यो छैन। दुई नम्बर क्षेत्रमा पहिलोचोटि आएको नाउँ दोस्रोचोटि छैन। पहिलोचोटिको लिस्टमा आएको छन् जस्तै डाक्टर तिलक राहुल हो, पहिलोचोटि डाक्टर तिलक राहुल भनेर आएको छ नाउँ, अहिले दोस्रो लिस्टमा छैन। त्यस्तै उहाँको बिर्खुका खगेन्द्र राउत प्रतिष्ठित मान्छे हुन्, हाम्रो अमेरिका चलनका भिनाजु, पहिलो लिस्टमा उनको नाउँ छ, क्रियाशील पुरानै हुन्, उनको दोस्रो लिस्टमा छैन। त्यस्ता धेरै। अब पहिलो लिस्टमा हाम्रो उहाँ पञ्चदेव विनायक नगरका चाहिँ वार्ड नम्बर 3 का चाहिँ टेकबहादुर साईको नाउँ आएको छ, दोस्रो लिस्टमा छैन। यस्तो किसिमले त्यो फारम ल्याउने, त्यो फारम दिँदा पनि यी क्रियाशील सदस्य जो समिति छ त्यो समितिभित्रकै हुन्, बाजा रक्सी खाने, रक्सी खाएकालाई त्यहाँदेखि खर्च खर्च लिस्टै ल्याइदियो, ल कोहीको नाउँ काट्नु पऱ्यो, कोहीको नाउँ छुटाउन पऱ्यो, कोहीको नाउँ फाल्न पऱ्यो भन्ने त्यस्तो किसिमको यो भन्नु भने धेरै धेरै दुःखको कुरा छ। धेरै यो काङ्ग्रेसभित्र यस्तो विडम्बनापूर्ण काम भएको भयो यो भन्न पनि लाज लाग्दो छ। यो म त नरहिसक्ने हुनाले भन्ने हुँ। अब चारवटा वडाका दुई नम्बर क्षेत्रमा चारवटा वडाका नयाँ क्रियाशील 600 जनाको जाने नाम काटेर आएका छन्। हाम्रा यहाँ त त्यस्तो समस्या छैन। अझ ढाकुमा ठुला नेता गणेश विष्टको वडामा 73वटा नयाँ क्रियाशील काट्यो तिनीहरूकै सिफारिसमा। पञ्चदेवल विनायकको 1 नम्बर वडामा 150 क्रियाशील काट्यो। 3 नम्बर कालिका स्थानमा 165 क्रियाशील काट्यो। अब विवादै नभएको कुइकाको कोही नेता पनि छैन, केही पनि छैन, त्यहाँ पनि 100 चान्चुन काटेर टोटलमा 600 चान्चुन क्रियाशील काटेका छन्। अब हामीले कहाँ त्यहाँको भीम नेपाली दलितको चाहिने नेता कमल पञ्चदेव विनायकको 1 नम्बर वडाको भीम नेपाली भन्ने सहकारी, उसको सहकारी छ, दलितको सहकारी 1000 उसका सेयर होल्डर छन्, त्यो सहकारी 1000 सेयर होल्डर छन्। उसलाई मैले चाहिँ आ भाइ काङ्ग्रेसमा आएछ भनेर त्यहाँ नौ ढोक उठाएर सलाम गरेर उसलाई काङ्ग्रेसमा कुन नेता हाम्रो त्यहाँ कुन हाम्रो केन्द्रकै नेता आएका बेला प्रवेश गराउँ, प्रवेश गराएकै दिन मैले उसलाई आमन्त्रित जिल्ला कार्य समितिको सदस्य बनाएँ। अहिले उसको नाउँ काट्नु भन्दैन हामीलाई यही गिरोहले। अब यस्तो यस्तो अर्को नरेश नेउपाने प्रेस युनियनको पत्रकार, अस्ति मात्र पत्रकार महासङ्घको उपाध्यक्ष भएको, प्रेस युनियनको जाने पनि हाम्रो जिल्ला जाने जिल्ला कार्य समितिको सदस्य छ नरेश नेउपाने विनायककै, उसको नाउँ काटेका छ। भने यस्ता यस्ता धेरै कुकृत्य गर्ने पनि हाम्रा साथीहरू छन्। 1 नम्बर क्षेत्रमा त्यो समस्या छैन। एक नम्बर क्षेत्रमा यो चाहिँ अब हाम्रा साथीहरूको हाम्रो कसै अब त्यसै यिनीहरूले कसैको नाउँ काट्यो, यो चाहिँ कसैको नैतिकमा ल्याएर नाउँ काट्यो भगवान् जानु, नभएदेखि त्यसले काटेको छैन। अब हामीले त्यो संशोधन नभएर आउँदासम्म यो हामी चाहिँ यो वडा अध्यक्ष स्थगित गरिदिन्छु भने मैले अघि मुख्य सचिवलाई भनिरहेको थिएँ। मुख्य सचिवलाई भनेर हाम्रो निर्वाचन अधिकारीलाई भनिसकेँ, यहाँ दुई चारवटा 5-7 वडामा यो के क्रियाशील सदस्यको यो रिभ्यू मात्र 5 बजीसम्म पनि आओस् बेलुका त्यो मान्छु, त्यो नआएपछि म वडा अध्यक्ष स्थगित गराउन आइदिन्छु भनेर भनेको छ। अब के हुन 5 बजीसम्म अहिले पनि भर्खर आधा घन्टामा आउँछ। अब अघि बिहान मैले घरबाट सोधेँ मुख्य सचिवलाई, नाइ राति हामीले त्यहाँ 1 बजीसम्म बसेर बनायौँ। अब राति त्यो चाहिँ यो यसको निर्वाचन मुख्य निर्वाचन अधिकृत महादेव यादव भन्ने ठुला वकिल हुन्, उहाँले योगदान भएका महादेव यादवले राति सही गरिदिएन। अब त्यसैले यो ढिलो आएको, नत्र बिहानै पठाइदिन्छ। अब उनीलाई सही गर्न पठाएका छु भनेर पछि हाम्रो गोविन्दले फोन गर्यो महादेव यादवलाई, उनले होइन म त राति पठाइदिएन, उसो हामीले त अपडेटै हामीले गरेको छौँ, हामीसँग केही काम बाँकी छैन भन्दै महादेव यादवले भन्यो। अब यो कतिले भर्खर फोनै उठाउँदैन, फोन हान्दा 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 हातको आँगला दुखिजान्छन्, सयौँचोटि हान्दाखेरि बिजी हुन्छ, फोन गएपछि उठाउँदैन। अब यस्तो यस्तो गैर सीमावर काम हाम्रा केन्द्रका नेताहरू, केन्द्रका हाम्रा जो पार्टी कार्यालयमा बस्ने पदाधिकारी छन् तिनले गरेको छ साथीहरू। यो हामी तपाईँ हामी कसैको केही दोष छैन। त्यसैले अब मेरो सबै साथीहरूलाई भोलिको पर्व राम्रोसँग सम्पन्न गरौँ। यो पार्टीको आन्तरिक प्रतिस्पर्धा हो, यो चाहिँ धेरै ठुलो लिनु दिने केही छैन यसमा। यो यसबाट आउनेवालो ठुलो उहाँको चाहिँ गादीमा बस्ने हो, नआउनेवालो तल जाने उहाँको चाहिँ सडक साफ हुने भनेर केही छैन। सडक साफ र गादीमा बस्ने जब हाम्रा स्थानीय चुनाव हुन्छ, सङ्घ र प्रदेशका चुनाव हुन्छ, त्यति बेला हो। यो हाम्रो आन्तरिक चाहिँ हाम्रो आपसी प्रतिस्पर्धा हो, यसमा केही छैन साथीहरू। हाम्रो भाइचाराको सम्बन्ध, हाम्रो साथीभाइको सम्बन्ध, हाम्रो आफ्नो चाहिँ अरू यो हाम्रो पार्टीको चाहिँ सम्बन्धलाई तपाईँहरूले कसैले पनि यसबाट नआउनु पाएका साथीहरू विचलन नहुनु होला। अरू आएका साथीहरू पनि हामी सबै ठुला केही ठुला होइन, हामी सबै साथीहरूले अहिले हाम्रो वडाबाट हामी 16 जनालाई पठाएका हौँ, 16 जनालाई पठाएको नि यसमा केही ठुलो कुरा छैन भनेर सोच्नु होला साथीहरू। अरू यहाँ धेरै भन्नु कुरा भन्ने कुरा केही छैन। अरू कुराकानी निर्वाचन सम्बन्धी कुरा तपाईँका वडामा आउने भोलि जो निर्वाचन कमिटी आउँछ उसलाई सबै ए टु जेड थाहा छ। निर्देशिका पनि उसको हातमा छ, नियमावली पनि उसको हातमा छ, विधान पनि उसको हातमा छ। त्यसैले अब अन्य गफ कुरा गर्नुभन्दा अब यो छोटो धेरै साथीहरू त यहाँ पैसा हाम्रा काङ्ग्रेसको अनुशासनको कमी अब भन्ने सबै आफूले बोलिसके गइजाने, ठुला ठुला स्वरले बोल्न बोलिसके बाहिर गइजाने, त्यस्तो हाम्रो यो विगतको इतिहासको। अब भीमरावको यहाँ जाने उहाँ कमान्डिङ त असममा लागु भएन भने अब हामी झन् प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी सबैले बोल्न भन्ने, सबैले भन्न भन्ने, मलाई गाली दिए पनि उसलाई गाली दिए पनि यसमा केही फरक छैन। त्यसैले साथीहरू अब अन्य कुरा भन्नुभन्दा पनि यो भोलिको पर्व सकौँ, भोलिको पर्व सकिसकेपछि अनि हामी विस्तारमा भेटघाट गरौँला। हाम्रो गाउँपालिकाको नगरपालिकाको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, सबैले हो। मेरो विनम्र अनुरोध छ सबैलाई, मेरा 10 लाखको चाहिँ बिन्ती छ, सबै वडाबाट सहमति गराएर ल्याउनु होला। सबैले सहमति गराएर ल्याउन, यहाँ विरोध पारेर यहाँ खुला भयो भने सानो हुने काम केही छैन। जो आयो आयो, आएकोमा पनि उयो यहाँ चाहिँ आएको पनि ऊ चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ गाउँपालिका प्रमुखले तलब भत्ता खाएर खाने केही होइन। भरोसा जाने यहाँ 5.5 वर्ष सभापतिको 500 टका पाएको छैन, आफूले जाने सोह्र सात परिचालन गरेको छु भने पनि अब वडामा चाहिँ पाउने कुराकानी केही छैन। यहाँ अब अहिले मैले के सुन्नमा आएको भने उपभोक्ता यो वडाको सभापति भएपछि त यो उपभोक्ता स्वतन्त्रका गठन भन्दा बेला नामको काहीँ चियापानी आउँदो रहेछ। अहिले सुन्नमा आएकै हो, प्रतिपक्षको वडा भयो उपभोक्ता समिति गठन गरेपछि कहिलेकाहीँ जलपान सलपान चियापान हुँदो रहेछ। त्यो मैले आज बिहान थाहा पाएँ होइन। होइन भने केही यसमा केही छैन। पार्टीको सङ्गठन गर्नुपर्ने। अब शेरमान कुँवरले बिचराले यो दुईजना योभन्दा अगाडिका कमल बजारका कार्यक्रममा गाडी बुक गरेर गए, मगलसिंहका कार्यक्रममा त कति गए कति गए भने त्यस्तो कार्यक्रममा पनि सबै साथीहरूले यसरी सरिक भएका छन्। तथापि अब त्याग पनि साथीहरूले त्याग पनि गरेका छन्, त्याग पनि देखाएका छन्। यो त्याग देखाउनै धेरै ठुलो बुद्धिमानीपूर्ण काम हो साथीहरू। हामी यसमा धेरै हामीले चाहिँ दुखी हुने कुरा पनि छैन, खुसी हुने कुरा पनि छैन। यो पार्टीको एक परिवारको आपसको मूल्याङ्कन हो मात्र मात्र भन्ने सोच्नु होला। अन्य कुराहरू अब हामी पटक पटक भेटघाट हुँदैछ। म साथीहरू सबैलाई पुनः पुनः सहमति गर्नुहोला, पुनः सहमति गराउनु होला भन्दै यो वडाको कार्यक्रम सकेपछि फेरि हामी जाने भेटघाट गरौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।